गृहमन्त्री सुदन गुरुङको यो लफडा विवाद के हो? विशेष गरी त उनले अब बिचौलिया भनेर पक्राउ गरेका दीपक भट्टसँगै उनी साझेदारी रहेको अहिले पाइएको छ, विरोधहरू चर्को भइरहेछ। यो विषयलाई कसरी लिनुभएको छ? विशेष गरी माइक्रो इन्सुरेन्स त्यो बिमा कम्पनीमा सुदन गुरुङ दीपक भट्टै साझेदारी, अब के हुन्छ?
अब केही हुँदैन। यो तत्कालीन अवस्थामा उनलाई थाहा नहुन सक्छ दीपक भट्ट यति ठुलो बिचौलिया वा तस्कर हुन् भनेर, होइन? गृहमन्त्री हुँदाखेरि यदि उनी साझेदार थिए भने उनलाई नै पक्राउ गर्ने आधारहरू चाहिँ के त? त्यसो भए उसले त्यो रोक्न त सक्थे नि त। सबै ठाउँमा प्रश्न उठाउनु भन्दा अगाडि अब देशको जिम्मेवार पदमा भइसकेपछि प्रश्न उठ्छ राज्य, होइन? यसको जवाबदेहिता हुनुपर्छ, अझ बढी छानबिन चाहिँ गर्नुपर्छ। तर जोसँग पार्टनरसिप रहेको भनिएको छ ऊमाथि उसैलाई पक्राउ त गर्यो नि त सुदन गुरुङले, होइन त? अनि यसलाई विवाद चाहिँ किन मुछ्न खोजेको त? उनले त त्यो छेक्न सक्थ्यो होला, रोक्न सक्थ्यो होला। हिजोको दिनमा केपी ओलीले विवादमा मुछेका त्यस्ता व्यापारीहरूलाई समात्न सके त? आफूसँग साँठगाँठ भएकालाई शेरबहादुरले समाउन सके त? प्रचण्डले आफूसँग नजिक भएका अजय सुमार्गीलाई समाउन सके त? सकेन नि। तर सुदन गुरुङले त समाते नि त दीपक भट्टलाई। म फेरि यहाँ सुन्नुहोस् है, म आँखा चिम्लेर सुदन गुरुङको पछि उसको दिवाना फ्यान होइन नि, तर उनले दीपक भट्टलाई त समाते नि त। किन समाते? कि सेभ गर्न समातेको भन्ने प्रुफ ल्याउनु तपाईँले, होइन भने हिजोसम्म ऊ पक्राउ नपर्दाखेरिसम्म सीमित केही पत्रकारहरू बाहेक कसैलाई पनि यो दीपक भट्टको नाम थाहा थियो त? थाहा थिएन नि। पक्राउ गरिसकेपछि यो यति ठुलो बिचौलिया रहेछ, यसले त तस्कर मारवाडीहरूलाई पनि खेलाएको रहेछ, शेरबहादुर देउवा र तपाईँको केपी ओलीलाई पनि फनफन्ती घुमाएको रहेछ, सेटलमेन्ट गराउनलाई चाइना र इन्डियासँग पनि कनेक्सन राख्दो रहेछ भन्ने थाहा पाइयो हामीले, तपाईँ हामी सबैले। यो थाहा पाउने बनाउने काम त सुदन गुरुङले गरे नि।
होइन, जस्तो अहिलेको स्थितिमा जुन दीपक भट्टलाई बिचौलिया हो भनेर गृहमन्त्री सुदन गुरुङकै निर्देशनमा कर्यापझाप पार्दै गर्दा, अनुसन्धान हुँदै गर्दा, सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउँदै गर्दा, अन्य साझेदारीहरूलाई पनि गिरफ्तारी गर्दै गर्दा सुदन गुरुङ पनि यदि त्यो साझेदारी कन्फर्मै हो, यदि यो कुरामा सत्यता हो भने त उनलाई पनि त हत्कडी लाग्नु पर्यो नि, होइन र?
होइन, तपाईँ कुनै यो इन्सुरेन्स जुन भन्नुभयो नि तपाईँले, त्यसको पार्टनर भएकैमा वा त्यसमा तपाईँको 15 लाखको साझेदार हुँदैमा पक्राउ पर्ने हो भने हो, एउटा बिचौलियासँग साझेदार भए अब यसमा उनले आफ्नो क्लियरिफिकेसन देलान् वा सरकारले राइट टु रिकल पनि लागू गर्न सक्ला, उनको गृहमन्त्री पदै धरापमा जान सक्ला, किनकि बालेन क्लिन छन्, उनलाई क्लिन मान्छे चाहिन्छ। यस मानेमा सुदन गुरुङ अलरेडी तपाईँको एउटा आइएनजिओमा एनजिओमा काम गरेको होइन। मलाई यति पनि थाहा छ, फेरि तपाईँलाई ध्यान दिनुहोस् है, तपाईँलाई थाहा नभएको कुरो सुदनजीको हरकत मलाई थाहा छ। फेरि यसको मतलब म उनको दिवाना पनि होइन, उनको विरोधी पनि होइन, म उनको right place right man right place वा उनले गरेका काम प्रशंसायोग्य छ, सुदन गुरुङको पक्षमा बोलिदिने हो। उनी देशविरुद्ध लागे उनको भण्डाफोर गर्ने हो, मनोज सापकोटा त्यो हो नि त। त्यस कारणले त्यो शङ्कर ग्रुपको जुन अस्ति छुटे नि बाबु छोरा त अहिले पनि बिचौलियाको रूपमा हिरासतमै छन्, उनी यो हामी नेपाल भन्ने संस्थालाई सबैभन्दा बढी डोनेसन दिने नै त्यो ग्रुप रहेछ। यो त तपाईँले मलाई प्रश्न सोध्नु भएन, होइन? ध्यान दिनुभयो नि, जसलाई तस्कर माफिया भनेर जसको छोरा आज पनि हिरासतमा छ, जो नेपाल सरकारको अहिले गृह मन्त्रालयको वा बालेन सरकारको उच्च निगरानीमा छ र यिनीहरूले गरेका कालाबजारी तस्कर माफिया गिरी र सेटिङ कहाँ कहाँ गरे सबै अहिले अन्तिम अवस्थामा छ र त्यो तपाईँको बाहिर आउला र कुन बेला फेरि ती शङ्करजी पक्राउ पर्न थाहा छैन। तर उनीसँग सबैभन्दा बढी डोनेसन लिनेमा यिनको हामी नेपाल भन्ने संस्था रहेछ, त्यसको प्रमुखै यिनी रहेछन्। त यो कुरो त तपाईँलाई थाहा थिएन, मलाई थाहा छ नि। यसको बावजुद पनि उनले दीपक भट्ट त समातेकै हुन् नि, त्यही शङ्कर ग्रुपका अध्यक्षलाई त समातेकै हुन् नि त, उनका छोरा अहिले पनि हिरासतमै छन् नि त। हिजो सामान्य रूपले यिनले साँठगाँठ गरेर बिचौलियाहरूको त्यो तस्कर माफियाहरूको गतिविधि थाहा पाउनलाई पनि भित्र छिरेका थिए कि। म उनको प्रशंसक होइन है, फेरि ध्यान दिनुहोस्, होइन भने यिनको पहिलो तारोमै यिनीहरू चाहिँ किन परे त? किन परे मलाई भन्नुहोस् त? किन यिनको पहिलो तारोमै दीपक भट्ट भन्ने बिचौलिया तस्कर माफिया पर्यो त? व्यापारीहरूको हकमा त सबैभन्दा पहिले उनले तिनीहरूलाई नै समाते नि।
पवन गोल्यानको नाम लिन्थे हाम्रो दुर्गा प्रसाईले, अन्य अन्य तपाईँका तस्कर माफिया व्यापारी भनेर मारवाडीहरू 16 जना मारवाडी भन्थे, तिनीहरूभन्दा बढी आफ्नै साँठगाँठ रहेको र आफै पार्टनर रहेको पार्टनरहरूलाई चाहिँ किन थुने त? तपाईँले के प्रश्न के गर्न सक्नुहुन्छ यसमा थाहा छ? के त्यो संस्था नै सुदन गुरुङले कब्जा गर्न खोजेको हो त भन्ने पनि प्रश्न आउन सक्छ। यहाँ नेपाल हो, नेपाली हौँ, जे पनि कुराहरू हुन सक्छन्, तर उनले गरेका एक्सनहरू कामहरूलाई अलिकति नजिकबाट हेरिदिन म आग्रह गर्छु होइन। यति हुँदाहुँदै पनि सुदन गुरुङबाट सरकारै बदनाम हुँदैछ भने गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्छ।
होइन, अस्ति दीपक शाहलाई त त्यत्तिकै हटाइएको हो नि त, अब सुदन गुरुङलाई हटाउन सक्छ कि सक्दैन बालेन सरकारले भन्ने कुरा छ।
होइन, बालेनको निर्णय सुन्नुहोस्, बालेनको निर्णय यसमा म स्वागत योग्य मान्छु।
तेर्सिसक्यो क्वेसन।
राइट टु रिकल पनि गर्न सक्छन्, तर जति दिन गृहमन्त्री भएर काम गरेका छन् त्यसमा नेपाली जनताको वाहवाही पाएका छन्, जय जयकार पाएका छन् राज्य। उनी हिजो के थिए म त्यो हेर्नै चाहन्न, आज के गरे त्यो हेर्छु मैले, बुझ्नुभयो नि? मान्छेको त यो पनि प्रश्नहरू आउन सक्लान्, 1 2 3 4 5 6 7 8 9 10 सम्म हाले, 11 किन हालेनन् भन्लान्, 11मा आफ्नै नाम आफै परिन्छ कि भनेर नहालेको पनि भनेर विरोधाभासपूर्ण कुराहरू आउन सक्छन्, व्यङ्ग्यात्मक कुराहरू।
आफै परिन्छ कि जस्तो लाग्यो यहाँ।
तर आफ्नो कार्यकालभरि देशका देशद्रोहीहरू, भ्रष्टाचारीहरू, तस्कर माफिया व्यापारीहरूको निन हराम गरे सुदन गुरुङले, त्यो सल्युट योग्य काम हो।
होइन, अरूलाई नि हराम गराउन त आफू पनि शुद्ध हुनु पर्यो नि होइन र? अरूलाई क्वेसन उठाएर जेनजी आन्दोलन विद्रोह गरेर पुराना शासकहरू भ्रष्ट भए, पुराना नेताहरू भ्रष्टाचारी भए, देश विरुद्ध काम गरे भनेर आएकाहरू आफू नै क्लिन हुनु परेन भने।
होइन, तपाईँ पनि त क्लिन हुनुहुन्न, त्यसो भए म पनि क्लिन छुइनँ। 3 करोड नेपाली जनता नै क्लिन छैनन्। किन छैनन् भने यिनीहरूले पनि 7-7 पटक शेरबहादुर देउवालाई जिताएर 5 चोटि प्रधानमन्त्री बनाए। 3 करोड नेपाली जनता नै क्लिन छैनन्, 6-6 पटक केपी ओलीलाई सांसद बनाएर 4-4 चोटि प्रधानमन्त्री बनाए, बुझ्नु भएन? त्यही नेताहरूले यही बिचौलिया तस्कर माफिया व्यापारीसँग मिलेर देशमा ब्रह्मलुट मचाए। त्यसो 3 करोड नेपाली जनताले सजायको भागीदार बन्नु पर्यो।
होइन, त्यो त गोप्य मतदान,
किनभने आज राम्रो गर्दा गर्दै विरोध गर्नेहरू ती राष्ट्रघातीहरू हुन् राज्य।
त्यो गोप्य मतदान त्यो नागरिकको अधिकारभित्र प्रश्न नउठाउनु न तपाईँ, जनताले त उठाउँछन्।
म फेरि सुन्नु न, यसलाई किन नउठाउने? 2053 सालमा महाकाली बेचले केपी ओलीलाई भोट हाल्ने ती झापाली जनताहरू तिनीहरू राष्ट्रवादी हुन् त त्यसो भए? हो, बुझेर नबुझेर यो कुरो गर्न सक्छन् नि त सुदन गुरुङले पनि। छानबिन होस् न, छानबिन गरौँ म भन्दैछु। राइट टु रिकल गरे हुन्छ बालेन सरकारले, मलाई यसमा फरक परेन। म अहिलेसम्म पर्सनली सुदन गुरुङलाई चिन्दा पनि चिन्दिनँ, उनले पनि मलाई चिन्दैनन्। तर मैले किन त उनको बचाउ गरेको जस्तो एउटा भाषे सिर्जना भइरहेछ भन्दाखेरि आज उसले जे गरेछ त्यो राम्रो गरेछ क्या राज्य। सामान्य 15 लाखको तपाईँको सेयर किने रहेछ होइन, उनको सारा सम्पत्ति देखाउँदाखेरि 20 करोडको सम्पत्ति छैन।
यदि अपराध हो भने त सामान्य 15 लाख 20 लाख होइन, 2 लाख पनि अपराध हो नि मनोज सर, यदि सत्यता छ भने।
पार्टनर हुनु कसरी अपराध हो भनेका कसरी थाहा पाइन्छ? तपाईँलाई थाहा थियो दीपक भट्ट भन्ने बिचौलिया हो भनेर?
थाहा नभई कसरी व्यापारिक पार्टनर भइन्छ, साझेदारी कसरी भइन्छ, मिटिङ कसरी हुन्छ, त्यो काममा कसरी हुन्छ?
हो त व्यापारी पार्टनर हुन सकिन्छ। सुन्नुहोस् न, मेरो पनि कतिवटा सहकारीमा अहिले सेयर होल्डर छु। अब त्यो सहकारीको कुन चाहिँ पार्टनर तपाईँको तस्कर माफिया व्यापारी निक्लेला अनि म खराब भएँ त? हिजोको दिनमा दीपक भट्ट अब उसले चाहिँ चिनेको भएर हुन सक्ला, तपाईँ हामी कसैलाई पनि थाहा थिएन दीपक भट्ट बिचौलिया हो भनेर।
यसरी बुझे भयो। अब त्यसो भए पुरानाले लुटे, नयाँले पनि लुट्न पाउनुपर्छ, सुदन गुरुङले नराम्रै काम गरेर पनि कमाउन पाउनुपर्छ, उहाँलाई फ्री छ त्यसो भए, त्यसै भन्न खोज्नु भयो।
लुट्नेलाई त एक पाइला पनि छुट छैन। सुन्नुहोस् न, लुट्नेलाई एक पाइला पनि छुट छैन। बालेन सरकारले संरक्षण गर्यो भने पनि हामी छोड्दैनौँ तिनीहरूलाई, लुट्नेलाई। ध्यान दिनुहोस् न, मैले भन्न के खोजेको भने नेपाली जनताले जिताइसक्यो उसलाई गोर्खाबाट, गोर्खा राज्यबाट जिताएका, जित्ने बित्तिकै पृथ्वीनारायण शाहलाई ढोगेका छन्, राष्ट्रको पक्षमा अहिले अडान लिएका छन्। अरे यार 36 वर्ष युवाले सामान्य गल्तीहरू पनि गरे होला के?
हास्यास्पद हुन्छ है मनोज सर, सहीलाई सही भन्नुहोस् है तपाईँ।
सुन्नु न, ल हिजोको
सामान्य युवा हो, गृहमन्त्री भनेको देश हाँक्ने मान्छे।
अनि आफ्नै पार्टनरलाई थुन्दाखेरि चाहिँ तपाईँ स्याबासी दिनु पर्दैन तपाईँले? ऊ तस्कर माफिया हो भन्ने कुरो हिजो थाहा पाएको भए त सदस्य नबन्ने रहेछ नि त। गृहमन्त्री हुँदाखेरि प्रहरीले रिपोर्ट बुझायो होला, यो बिचौलिया हो भन्ने भन्यो होला, घराप झ्याप ल्याएर त थुन्यो त त्यही दीपक भट्टलाई। बरु केपी ओली छुटे, रमेश लेखक छुटे, तपाईँका दीपक खड्का छुटे, त्यो दीपक भट्ट भन्ने बिचौलिया त अझै छुटे छैन त। यदि गृहमन्त्रीकै पार्टनर हो र गृहमन्त्री उनको फेभरमा छन् भने त उसलाई त हिजो अस्ति छुटाइदिन सक्थ्यो। के कुरा गर्नुभएको? सानो पावर हुन्छ गृहमन्त्रीको, यो मुद्दा कमजोर बना, ल यसलाई छोड भन्न त सक्थ्यो नि। मैले फेरि पनि भन्दैछु सुन, म यसमा उसको दलाल होइन है।
आज यिनले जे काम गरेका छन् त्यो कामको प्रशंसा गर्दैछु। सानो कुराले कहिलेकाहीँ महाभारतको मलाई खिस्सा याद आउँछ, ध्यान दिनुहोस् तपाईँ। अर्जुन र पाँच पाण्डवले न्यायको लडाइँ लड्नलाई आफ्नै हजुरबाउलाई मारेको थियो अर्जुनले, याद छ तपाईँलाई? हजुरबाउलाई, आफ्नै हजुरबाउलाई अर्जुनले बाणहरूले मारेको हो कि होइन? अनि सयौँको लाखौँको हत्या गरेको हो कि होइनन्? तर अन्ततोगत्वा त्यो लडाइँ के को लागि थियो भन्दाखेरि न्यायको लागि थियो। अर्थात् म के भन्छु, हिजो यिनी सही थिए म भन्दै भन्दिनँ। जेनजी आन्दोलनपछिको यिनको एक्टिभिटिज र यिनले कमाएको सम्पत्ति पनि सम्पूर्ण रूपले स्रोत साधन खुलाउन नसक्ने हुन सक्ला, तर यिनी खरबपति भइसकेका छैनन्, यिनी अरबपति भएका छैनन्, यिनीसँग सामान्य 10-20 करोडको सम्पत्ति छ जम्मा। यिनी यतिमै सीमित हुन्छन् र योभन्दा अगाडि बढ्दैनन्। अब इमान्दारीपूर्वक बालेन सरकारलाई सघाउँछु वा देश र जनता पक्षमा काम गर्छु, देशद्रोहीहरू सबैलाई कडा झापाएर थुन्छु भनेको खण्डमा, गरेको खण्डमा, जुन आजसम्म गरिरहेका छन्, तपाईँले भनेको आफ्नै पार्टनरलाई थुनिसके यार राज्य। मेरो कुरा के हो भने नि, उनलाई
होइन, यहाँ कुरो यदि सत्यता छ भने अब आफूले आफूलाई हत्कडी लाउँछन् कि लाउँदैनन् सुदन गुरुङले?
सत्यता छन् र यिनले अपराध गरेको हुनु भने आफूले आफूलाई हत्कडी लाउनुपर्छ। मेरो कुरो सुन्नुहोस् है। तर तपाईँ व्यापारी हुनुहुन्छ, तपाईँले सेयर खोल्नुभयो, मसँग 15 लाख रुपियाँ पैसा छ, मैले त्यसको सेयर किनेँ, मलाई के थाहा यार त्यो हिजो तस्कर थियो वा व्यापारी थियो वा तस्कर व्यापारी वा बिचौलिया थियो भने थाहा पाएको भए म सेयर धनी बन्थिनँ कि बा? यो छुट दिने कि नदिने यति राम्रो काम गर्दै गरेको गृहमन्त्रीलाई? मेरो प्रश्न छ तपाईँहरूलाई, होइन कि त भनिदिनुहोस् तपाईँहरू, बालेन शाह वा सुदन गुरुङभन्दा केपी ओली सही छ, वा बालेन शाह वा रवि लामिछाने वा तपाईँको सुदन गुरुङभन्दा शेरबहादुर देउवा राम्रो मान्छे हुन् कि त भनिदिनुहोस्, बालेन शाह सुदन गुरुङभन्दा प्रचण्ड राम्रो मान्छे हुन्, उनीहरू क्लिन छन्, खराब त सबै सुदन गुरुङ वा बालेन शाह हुन् भनिदिनुहोस्।
यहाँ पुरानालाई सपोर्ट गरेकै छैन, कम्पेयर गरेकै छैन। पुराना फटा भए भनेर ल्याएका पात्रहरू नि फटा बनिदिए भने जनताको हालत के होला भनेर गुनासो छ नि त, जनताहरूको चासो छ।
सुन्नुहोस् न, अपराधीहरूमध्ये कम अपराधीले शासन गर्नुपर्छ जसले देशको पक्षमा काम गरोस्। नेपालका हरेक जनतालाई अपराधी बनाएका छन् यी अपराधी शासकहरूले हिजोको दिनमा। तपाईँ जानेर नजानेर यसको भिक्टिम तपाईँ पनि हुनुहुन्छ राज्य, यसको सदस्य तपाईँ पनि हो, म पनि हो, 3 करोड नेपाली जनता हो। म भन्दैछु त फेरि म के भन्दैछु भने यिनको सामान्य गतिविधि पनि निहालौँ, जुन जेनजी आन्दोलनको पछि यिनको गतिविधि हामीले निहालेकै हो राज्य। अब जनताले उसैलाई जिताएर पठाए, हाकी थियो, जनताले जे जे खोजे त्यो मसला दियो सुदन गुरुङले। अब फेरि नयाँ अन्तिम एक्सनमा छन् अहिले पनि। तपाईँको आजै दर्जनौँ फेरि तपाईँको पूर्व प्रधानमन्त्रीहरू वा तस्कर माफिया व्यापारीहरू पक्राउ पऱ्यो भने तपाईँले अन्यथा नलिए हुन्छ। राम्रो गर्दा गर्दै उनले गरेका हिजो गरेका सामान्य गल्तीहरू जुन जानेर गरे नजानेर र गरे त्यो खोजनीति होला, त्यसलाई लिएर पुराना तस्कर माफिया व्यापारीहरू र तपाईँको राष्ट्रघाती नेताहरू जसले देशलाई 35 वर्षदेखि लुटे उसलाई बल पुग्ने गरी यदि तपाईँ हामी गतिविधिमा अगाडि बढ्छौँ भने यो देशमा दुधले धोएको कोही पनि पाउनुहुन्न राज्य।
भनेपछि सुदन गुरुङ जति योग्य अब रासोपाको 182 सांसदमा कोही छैन यतिको योग्य।
योग्य होइन, त्यति आँटी हिम्मतिलो साहसी पाउन गाह्रो होला। मेरो भनाइ के हो भने नि राज्य के गर्ने त, महेश बस्नेतजीलाई ल्याएर गृहमन्त्री बनाइदिनु त अब
रासोपाको कुरा गर्दैछु नि, अहिले त रासोपाकै आउँछ नि गृहमन्त्री त सुदन भण्डारी नि।
अनि किन चेन्ज गर्नुपर्ने भने क्या, हिजोको सङ्गठन हिजोको उसको साँठगाँठ थियो होला रे, तर आज राम्रो गर्दा गर्दै अहिले नै किन चेन्ज गर्ने? त्यसमा पनि छानबिन होस् है। बालेन सरकारलाई अप्ठ्यारो परेको खण्डमा उनले राइट टु रिकल लागू गर्न सक्छन्, तर म भर्खरै यो जनआस्था भन्ने पत्रिकाले ल्याएको मैले हेरेको छु, त्यति ठुलो तपाईँले भने जस्तो गरी तपाईँको उसको पार्टनर भनेको छैन, उनी त्यति म त्यसमा 15 लाखको सेयर होल्डर भनेको छ। त नेपालमा अधिकांश सङ्घ संस्थाहरूले सेयर खोले हुन्छ, पैसा उनीहरूले सेयरमा लगानी गर्छन्, म मात्रै होला सेयरमा लगानी नगरेको। जागिर खाएको हिसाबले मेरो जागिरबाट आएको सेयरभन्दा अरू कुनैमा पनि मैले आजसम्म सेयरमा लगानी गरेको छैन। उनले त्यो लगानी गरे होला, त्यसलाई पार्टनर त पक्कै पनि भनिँदैन। तपाईँले पार्टनरै भन्नुभयो वा पार्टनरै भएको कारण उसले राजीनामा दिनुपर्ने र अपराध स्वीकार्नुपर्ने कसरी हुन्छ? अपराध गरेको वा बिचौलिया काम गरेको त प्रुफ हुनु पऱ्यो नि, प्रमाणित हुनु पऱ्यो नि। यसमा नै म राम्रो गर्दा गर्दै यति धेरै खेदो खन्नुपर्ने आवश्यकता चाहिँ म देख्दिनँ, होइन? किनभने नयाँ सरकारलाई स्वयं श्री 5 महाराज धीराजलेसम्म पनि उनीहरूका अब आउने काम हेरेर समर्थन जनाइसक्नु भएको छ।
र अभिभावकले दिएका सङ्केतको रूपमा म अहिले पनि फेरि पनि दोहोऱ्याउँछु नि, यदि सुदन गुरुङ अपराधी हुन् र यिनले अहिले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भने हिजो यी सबै तस्कर माफियासँग कनेक्सन भएका सबैलाई सुलीमा झुन्डाएर मार्नुपर्छ।
होइन, जस्तो बालेन सरकार त ओह्रालो गतिमा लाग्ने पनि त, बालेन त क्लिन छन्, नेट छन्, हिडन मुभ छ, केही गर्न खोजिरहेछन्, तर यस्तै लफडा जाल झेलले त सरकारलाई नराम्रो छाप बस्ने पनि होइन।
होइन, त्यो के छ भने विरोधीलाई बोल्ने मसला भयो राज्य। यसमा चाहिँ बालेन सरकार सचेत हुनुपर्छ र स्वयं सुदनजी पनि सचेत हुनुपर्छ। तपाईँले यो क्लियरिफिकेसन दिनुपर्छ, किनभने तपाईँमाथि प्रश्न चिन्ह उठिसकेको छ, तपाईँ देशको जिम्मेवार पदमा हुनुहुन्छ, तपाईँ गृहमन्त्री हुनुहुन्छ। तपाईँले यी कुरा कहिले र किन लिनुभयो? हुन त जेनजी आन्दोलनपछि लिएको भन्ने कुरा पनि सुनिरहेको छु मैले, होइन? यसको स्पष्टीकरण दिएर तपाईँले काममा तीव्रता दिनुपर्छ, होइन? होइन, उनको इन्टेन्सनै तपाईँको त्यो खालको देखिएको भए बालेन सरकारले राइट टु रिकल लागू गर्नुपर्छ र यिनी विरुद्ध पनि छानबिन गर्नुपर्छ। म भन्दिनँ गर्नु हुँदैन, तर यिनले अहिले यिनी जे जे कुरामा अहिले यिनको मुछिएको नामहरू आएको छ, त्यो हिजोका अपराधीहरूले गरेको अपराधको अगाडि हजारमा 1% पनि हो जस्तो मलाई लाग्दैन, मलाई लाग्दैन राज्य। किनभने म देशभक्त हुँ, मैले हिजो यिनले गरेका कामलाई म माफी दिन्छु, किनकि म नेपाली जनता हुँ। आज यिनले देश र जनतालाई न्याय दिने कर्महरू अगाडि बढाएका छन्, मेरुदण्डको रूपमा बालेन शाहलाई साथ दिएका छन्। सामान्य कुराहरू निक्लेर यस्ता किचलहरू तपाईँ मलाई अहिले प्रश्न चिन्ह गरेर मलाई सुदनजीको दलाल बनाउने कोसिस नगर्नुहोस्। म त्यो मान्छे हुँ, राम्रो काम गर्न खोज्दा हत्यारा प्रचण्डको समर्थन गरेर म जेल परेको छु राज्य। म त्यो मान्छे हुँ, 25वटा फाइल खोल्छ भनेर रविजी जसको म सबैभन्दा बढी विरोध गर्थेँ, प्रचण्ड जसले यो देश बर्बाद बनायो भनेर आज पनि भन्छु, यिनले त्यो भ्रष्टाचार विरुद्ध अभियान चालेर फाइल खोल्छु भन्दाखेरि प्रचण्डलाई साथ दिएर म साथ दिँदाखेरि केपी ओलीले मलाई 2.5 महिना जेल हालेछ राज्य। केपी ओलीले हाले। प्रचण्ड जस्तो हत्याराको त उसले राम्रो काम गर्दाखेरि समर्थन गर्ने मनोज सापकोटा, सुदनजीले त प्रचण्ड जति अपराध गरे त यो देशको लागि, केपी ओली जति अपराध गरे त, शेरबहादुर देउवा जति अपराध गरे त, केपी ओली जस्तो हत्याराले नाकाबन्दी विरुद्ध लडे भनेर तपाईँको भुइँचालोपछि नाकाबन्दी भारतले लगाउँदै गर्दाखेरि केपी ओलीको पक्षबाट काठमाडौँमा आन्दोलन गरियो। तराईमा जाँदाखेरि तराईको जनताले म तँलाई मार्छु भनेर मलाई मेरै साथीहरू नौटिया क्लासमेटहरूले तँलाई जिउँदो राख्दिनँ मार्छु भन्दाखेरि उनीहरूसँग भिड्न तराई गएको मान्छे हो मनोज सापकोटा, हेड टु हेडमा गएर केपी ओली जस्तो हत्यारा भ्रष्टाचारी देशद्रोही जसले 53 सालमा महाकाली बेचेको थियो त्यो पात्रलाई पनि उनीहरूले राष्ट्र पक्षमा अडान लियो भन्दा समर्थन गर्ने योद्धा हिजोको मनोज सापकोटा। आज सुदनजीले गरेका सामान्य कुरामा उनीलाई तपाईँको भिक्टिम बनाएर ऊ अपराधी हो भनेर पुरानो अपराधीहरूलाई तपाईँको हुन्छ नि मौका दिने पक्षमा म चाहिँ छैन, नेपाली जनता पनि हुनु हुँदैन। तर सुदनजीले आफ्ना कुरा चाहिँ खुलस्त क्लियर गर्नुपर्छ, जवाबदेहिता चाहिँ हुनुपर्छ।
होइन, एकातिर अब बालेन सरकार यस्तै यस्तै अप्ठ्यारा को जुन आसेपासेहरूमा छिर्दै जानु, बदनामी बन्दै जानु, अर्कोतिर ओली प्रचण्डहरू मिल्दै जानु भनेपछि त गाह्रो हुने पनि होला नि।
अनि ओली प्रचण्ड मिलेर त केही फरक पर्दैन, जनता यिनीहरूसँग छैन।
वाम एकता गर्दैछ, कम्युनिस्टहरू एकता।
सुन्नुहोस् न, मैले हेरेको थिएँ यो जुन म्यासेज जुन अहिले सुदन गुरुङको आउट भएको छ, उनी विरुद्ध मैले पनि खबरदारीपूर्ण स्ट्याटस लेखेको छु। त्यसमा 99% सुदनको पक्षमा कमेन्ट आएको छ राज्य। अर्थात् सामान्य गल्ती माफ दिएका छन् नेपाली जनताले। यिनीहरूले अहिले राम्रो काम गरेको सवालमा बालेन सुदन लगायतका टिमलाई उनीहरूले हिजो गरेको सामान्य गल्तीहरू पूर्ण रूपले नेपाली जनताले माफ गरेका छन् र साथ दिएका छन्। पत्रकारहरूले सम्म तपाईँको बालेनलाई खबरदारी गर्दाखेरि त्यो पत्रकारहरू जुन पत्रकारले बालेनलाई बालेन बनायो, सुदनलाई सुदन बनायो, त्यो पत्रकार विरुद्ध नेपाली जनता खनिए राज्य। यति ठुलो विश्वास छ नेपाली जनताको यिनीहरूमाथि, यति ठुलो जनताले गरेको विश्वासलाई हामीले तुषारापात गर्न मिल्दैन राज्य।
ए जनताले त यही नबुझेर भगवान बनाइदिन्छन् र त दुर्घटनामा जान्छ त देश।
भगवान् बन्दैनन् अब त,
खालि पहिला पनि ओलीलाई बनाइदिए, प्रचण्डलाई बनाइदिए, त्यही भएर दुर्घटनामा हो। अहिले त गलतलाई त खबरदारी गर्नु पर्यो नि त जनताहरूले, त्यसलाई ट्रोल बनाइदिने समर्थकहरूले।
होइन भन्दैछु, मेरो खबरदारी छैन, भगवान् बनाएको छ। पाइला पाइलामा यी समाचारहरू आए, तपाईँ हामी यसै बिचमा छलफल गर्दैछौँ, यो खबरदारी होइन। ऊ सचेत हुन्छन्, बुझ्नुभयो नि, ऊ सचेत हुन्छन् र यस विषयमा गम्भीर तपाईँको अनुसन्धान गरेर गलत हो भने राइट टु रिकल गरे हुन्छ र बालेन सरकारले। म फेरि पनि भन्दैछु, गृहमन्त्रीलाई राजीनामा दिन लगाए हुन्छ बालेनजीले, तर बाहिर जे जे समाचार आएको छ त्यो समाचारकै आधारमा उनले अहिले जे राम्रा काम गरेछन् त्यो रोक्नको लागि षड्यन्त्रकारीहरूले ल्याएको समाचारहरू पनि हुनसक्छ। बुझ्नु नि, समाचार तपाईँ कुनै एउटा कम्पनीको सेयर होल्डर भएकै कारणले तपाईँ उसलाई अपराधी ठहर गर्न सक्नुहुन्न क्या राज्य, त्यो तपाईँसँग त्यो राइट छैन। तपाईँ अपराधीलाई राज्यले तपाईँको कम्पनी खोल्न चाहिँ किन दियो त?
होइन,
कम्पनी खोल्यो, सेयर निकाल्यो, सेयरमा उसँग 15 लाख पैसा दियो, पैसा हाल्यो, यसको मतलब उसले जेल जानुपर्ने, उसले गृहमन्त्रीबाट राजीनामा दिनुपर्ने। यस्ता खालको भाष्यले गर्दाखेरि तपाईँ दुधले धोएको मान्छे को पाउनुहुन्छ? तपाईँ हुनुहुन्छ, म छु। अपराधीहरूमध्ये कम अपराधीले शासन गर्नुभयो देश हो यो। अहिले 3 करोड नेपाली जनताले यिनीहरूले अपराधी बनाइसके। यो मेरो निष्कर्ष हो।
भनेपछि सुदन गुरुङ सही छन् तपाईँको एनालाइसिसमा।
राज्य उनले अहिले गरेका एक्सन र कामहरू धेरै सही छन्, सल्युट योग्य छन्। हिजो के गल्ती गरे त्यसको निकोल आगामी निर्वाचनमा नेपाली जनताले गर्लान्। अपराध गरेको छन् भने उनलाई तपाईँ राजीनामा दिन लगाएर उनलाई पनि जेल हाल्नुपर्छ। के यो साँच्चै अपराध हो त? यो पनि त फेरि प्रश्न चिन्ह छ नि। कुनै एउटा व्यापारी घरानाले खोलेका कम्पनीमा सेयर होल्डर हुनु नै अपराध हो त? प्रश्न चिन्ह खडा गर्छ नेपाली जनताले।
तर अन्य साझेदारीकै आधारमा छानबिनमा तानिसक्यो नि त। सुदन गुरुङ चाहिँ किन नतानिने, अरू तानिँदा भन्ने पनि क्वेसन तेर्साइरहेछन्।
को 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 तान्ने, को खाने तान्ने साझेदारीका?
दीपक भट्टका साझेदारीहरू धेरै अनुसन्धानमा तानिसकेका छन्।
होइन, जहाँ जहाँ उनले कालोबजारी गरे, तस्कर गरे, बिचौलियाको काम गरे, त्यहाँ तानिने भए। कम्पनीमा लिँदाखेरि बिचौलियाको काम भयो हुनसक्छ, प्रभावमा त्यो कम्पनी खोलिएको भन्ने मैले पढेको छु। जस्तै त्यो जुन बेला यिनले यो इन्सुरेन्स खोले, त्यो इन्सुरेन्ससँगै अर्को 10वटा लाइसेन्स पाएको रहेछ। त्यसको भूमिका, प्रमुख भूमिकामा यिनी रहेछन्। प्रभाव पार्ने चाहिँ त्यही शङ्कर ग्रुपका अध्यक्ष रहेछन्। तर सदस्य बन्नलाई अब ठमेलमा बस्थे, ठुलो ठुला होटल सोटल खोल्थे, अब साँठगाँठ भयो होला वा चिनजान भयो होला, सेयर होल्डर बने, लगानी गरेको हो कि होइनन्, वा यिनले कुनै काम गराइदिएको बापत त्यसै तपाईँको उनीमाथि के अरे उनलाई त्यो 15 लाखको सेयर दिएको हो कि अब 25 लाखको सेयर कति दिएको छ, त्यो सेयर दिएको हो कि त्यस विषयमा छानबिन होस् म भन्दैछु त। तर यति सामान्य इस्यु 15 लाखको त तपाईँको पार्टनर रहेछ नि त, मानौँ न, वा सेयर होल्डर रहेछ नि त। अब यस्ता दर्जनौँ कम्पनीमा उनी मालिक छन्। अब त्यसमा सदस्य बन्ने सबै देशद्रोही हुन् त, राष्ट्रघाती हुन् त, भ्रष्टाचारी हुन् त, सबै तस्कर माफिया नै हुन् त। त्यसमा त कुनै पनि कम्पनी नै बाँकी रहेन नेपालमा। यस हिसाबले यो सामान्य इस्युलाई ठुलो बनाएर सरकारले गरेको गति जुन छ नि, सरकारको काम गर्ने जुन रफ्तार छ, भ्रष्ट माफिया तस्कर व्यापारीहरूको निन हराम जुन गरेका छ, देशद्रोही राष्ट्रघाती नेताहरूलाई तपाईँको थुन्ने अन्तिम तयारीमा रहेको बालेन सरकारलाई प्रभावित पार्नको लागि सुदन गुरुङको त्यो सामान्य एउटा सेयरलाई लिएर सरकारलाई बदनाम गराएर उनको मनोबल कमजोर बनाउन खोजेको हो कि बा?
अनि सरकारको गति पनि स्टन्ट मात्रै भयो के पुरा भएन, एउटा नाटक मात्रै हो भन्छन्।
यसतर्फ पनि त नेपाली जनताको ध्यान जानुपर्छ नि
जो जो पक्राउ पर्छन् लुइकी लुई छुटिरहेछन्।
कुरा हो। यो पक्राउ नपर्नु म मेरो गुरु मान्छु। म राजनीतिक रूपले धेरै कुरा सल्लाह लिन्छु। खेमराज सेडाई लगायतका धेरै वकिलहरूले तपाईँको यो संविधान रहन्जेल बालेनलाई असफलता बाहेक केही पनि हासिल हुँदैन। यो संविधान रहन्जेल सुदन गुरुङ बालेनले जे जे एक्सन गर्छन् सर्वोच्च प्रयोग गरेर, अख्तियार प्रयोग गरेर वा तपाईँका नेपाल प्रहरीहरू प्रयोग गरेर असफल बनाउने प्रयासहरू हुन्छन्। किनकि विधिको शासन ल्याउँछु भनेर प्रधानमन्त्री बनेको बालेन शाह अब उनले सत्ता र शक्तिको दुरुपयोग गरेर दुई तिहाईको हवाला दिँदै अदालत पनि थ्रेट गर्न सक्थ्यो, प्रहरीलाई पनि थ्रेट गर्न सक्थ्यो, महाभियोगको कुराहरू हुन्छन्, अनि तपाईँको के अरे अध्यादेशका कुराहरू हुन्छन्, त्यो पनि उसले लागू गराएर आफ्नो कुरा लागू गराउन सक्थ्यो बालेन शाहले। तर उनी त्यो होइन, उनी राजाकालीन इतिहासलाई तपाईँको गति दिन चाहन्छन्, त्यही अनुसार अगाडि बढाउन चाहन्छन्, नेपाल प्रहरीलाई नेपाल प्रहरी बनाउन चाहन्छन्, अब कर्मचारीलाई कर्मचारी बनाउन चाहन्छन्, न्यायालयलाई न्यायालय वा अख्तियार दुरुपयोगलाई अख्तियार दुरुपयोग बनाउन चाहन्छन्। कुनै अमुक पार्टी र नेताको दलाल भएको संस्था बनाउन चाहँदैनन् बालेन शाह। त्यसकारण यिनले हस्तक्षेप गरेनन् राज्य। अब यिनीहरू पूर्ण रूपले होमवर्कमा छन्। होमवर्कको अन्तिम तयारी, नास्ता दिन्छु त भन्दैछ त गृहमन्त्रीले, छिटै नास्ता दिँदैछु मैले भनेर तयारी अवस्थामा रहनु भनेर नेपाल प्रहरीलाई निर्देशन गरिसकेका छन्। कुनै पनि बेला यहाँ कोही पनि पक्राउनु पर्न सक्छन्। केपी ओली र रमेश लेखक त अब अन्तिम अन्तिम तयारी वा छलफलमा छन्, कुनै पनि बेला फेरि पक्राउ पर्न सक्छन्। त्यसैले त मुसा जस्तो भएको छ नि त, न स्टाटस लेखेका छन् न बालेन विरुद्ध बोलेका छन् केपी ओली।
होइन अब ओली र लेखक पक्राउ गरेर के उपचार गर्ने? अस्ति त अब स्टोनको उपचार गरे, पथरियाको उपचार भयो ओलीको, अब के को गर्ने त?
हस्पिटलमै बस्दा पनि सातो पुत्लो उडेर बालेन सरकार सामु सेरेन्डर गरेका छन् अरे भन्ने मैले समाचार सुनेको छु। बालेन सामु उनका दूतहरूले धेरैपल्ट गएर माफी मागिसकेका छन् अरे, होइन, कम्तीमा जेल नहालिदिनु भन्ने खालको हार गुहारमा छन् अरे भन्ने सुन्छु केपी ओली। नभए केपी ओलीको चरित्र हामीले नचिने हो र, उनको चरित्र हामीले हिजो नदेखायो र, कसैलाई पनि बाँकी नराख्ने केपी ओली अहिले बालेन विरुद्ध पछिल्लो 10 दिनदेखि बोलेको सुन्नुभएको छ? कुनै अभिव्यक्ति दिएको सुन्नुभएको छ? बालेन मात्रै होइन, इभन उनका तपाईँका दलालहरू, उनले पालेका गुन्डाहरू पनि अहिले तैचुप मैचुप छन्। कुनै पनि बेला केपी ओलीसँगै उनीहरू पनि पक्राउ पर्न सक्छन् भनेर।
विद्यार्थीहरूलाई आन्दोलनमा उतार्दैछ एमाले, माओवादी काङ्ग्रेसहरूले, किन त चुप त?
ए उनलाई त त्यो
सशक्त अब सबै कलेजमा आन्दोलन गर्ने, अब सडक आन्दोलन गर्ने विद्यार्थी युनियनहरू
यस्तो छ त, यिनीहरूको अपराधको जग नै विद्यार्थी सङ्गठन, ट्रेड युनियन महासङ्घ अन्तर्गत तपाईँका सरकारी निकायमा प्रवेश गरेका, कामै नगरिकन तलब भत्ता खाएका वा तपाईँका आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाएकाहरू, जुन कुरा बालेनले थाहा पाएर त्यो ट्रेड युनियन महासङ्घ र दलगत विद्यार्थी युनियन खारेजको प्रक्रिया बढाएपछि आफूले सुती सुती भ्रष्टाचार गरेको, अपराध गरेको, देश दोहन गरेका कामहरूमा त हामीलाई त्यही चाहियो भनेर त लड्न आउँछ नि त। कानको जाली फुट्ने गरी हान्छ प्रहरीले र सरकारले, त्यसपछि पुच्छर लुकाएर भाग्ने ठाउँ पनि पाउँदैन उनीहरू।
होइन, विद्यार्थी कुट्न मिल्छ विद्यालय छिरेर? अस्ति
को विद्यार्थी हो? यत्रो यत्रो गाला, सुन्नुहोस् न,
ओलीहरूले जेनजी आन्दोलनमा विद्यार्थीमाथि गोली हान्यो भनेर यत्रो रिभोल्युसन विद्रोह परिवर्तन भयो, अब विद्यार्थी कुट्ने कलेजभित्र छिरेर?
को छ अहिले? को छ अहिले? को छ अहिले? को छ अहिले नेकपा एमालेको विद्यार्थी को छ? अध्यक्ष को हो? 50 वर्ष माथिको के को विद्यार्थी? नाति नातिना जन्मिसक्यो विद्यार्थी?
होइन, अरू छन् नि कलेजका स्टुडेन्टहरू।
सुन्नुहोस् न, लेखलाल नेउपाने, यो एन महरहरू, यिनीहरू सबै विद्यार्थीबाट आएका होइनन्?
होइन, मरले त भनिसके अस्ति बालेन सरकारले त्यो निर्णय गर्दै गर्दा किन विद्यार्थी चुप लाएर बसेका, त्यतिखेरैदेखि किन आन्दोलनमा नआएका भनिसके, हिजो चेतावनी दिइसकेका छन्।
अनि किन आउँछन् विद्यार्थी? विद्यार्थीले बुझिसके कि एमाले नामक भातृ सङ्गठन अनिराज सोभ्यू भन्ने अपराधीहरूको सङ्गठन रहेछ, अनिराज सोभ्यू क्रान्तिकारी भन्ने अपराधीहरूको सङ्गठन रहेछ, जसले प्रचण्ड र ओलीको आदेश मान्ने रहेछ। नेवी सङ्घ भन्ने विद्यार्थी सङ्गठन अपराधीहरूको तपाईँको भातृ सङ्गठन रहेछ, जसले शेरबहादुर देउवा जस्तो अपराधीलाई प्रमोट गर्ने रहेछ। त विद्यार्थीले बुझिसके नि। अनि नेताहरू जो तपाईँको भागबन्डामा गएका हुन्छन्, 50 वर्ष नायकाहरू, अनि 30 वर्षदेखि कलेजहरूमा तपाईँको आतङ्क मचाएर भत्ता उठाएर, प्रोफेसरलाई ताला के अरे तपाईँको कालो मोसो दलेर वा कलेजमा ताला लगाएर आतङ्क मचाउने आतङ्ककारीहरू विद्यार्थी हुन्। जसको घरमा नाति नातिना छन् त्यसको के को विद्यार्थी? कति पढे तिनीहरू? हामीले देखेनौँ र रामकुमारी झाँक्री कति वर्षसम्म विद्यार्थीको रूपमा कार्यरत थिइन्। बरु गगन थापा चाहिँ आफ्नो समयमा विद्यार्थी नेता थियो होला, बिचरा बेलैमा निक्ल्यो, उसले गर्यो होला, गर्नु त उनी पनि धेरै ठाउँमा बदनाम भएका छन्। तर अहिलेका विद्यार्थीहरू हेर्नुहोस् त, तपाईँले मास्टर्स गरे सकेपछि त्यो अनि मास्टर्स त 25-26 वर्षमा सकिनुपर्ने होइन र? अनि 50 वर्षसम्म कलेजमा के गरेर बस्छन् यी विद्यार्थी नामका अपराधीहरू?
अब फेरि यो फ्याकल्टी चेन्ज गर्छन्, पढ्छन् नि, पढ्न गलत हो, पढाइलाई उनीहरूले छेक्छ।
हो, विद्यालयलाई राजनीतिको प्रभाव क्षेत्र बनाउने अपराधी हुन्, तिनीहरूलाई सरकार निर्मम बन्नुपर्छ तिनीहरूमाथि।
त्यो त तयार भइसक्यो नि त, विद्यालय कलेजभित्रबाट त्यो बोर्ड सोर्ड हटाउने, कुनै भवन नदिने, प्रहरीले पठाएर बल प्रयोग गर्ने त हिजै आइसक्यो सरकारको निर्णय।
आज सबै विश्वविद्यालयको उपकुलपति बोलाएर भर्खरै बालेनजीले अहिले 12 बजेपछि छलफल गर्दैछन्। यो देश सखाप पार्न खोजेको प्रमुख सङ्गठनहरूमा विद्यार्थी, दलगत विद्यार्थी सङ्गठन परे, जसले शिक्षा ध्वस्त बनायो। ती विद्यार्थी कसरी विद्यार्थी भए जसले नैतिक शिक्षा फालिँदै गर्दाखेरि केही पनि बोलेनन्? ती विद्यार्थी कसरी विद्यार्थी भए जसले संस्कृति शिक्षा फालिँदाखेरि कोही पनि बोलेनन्?
त्यो
ती विद्यार्थी कसरी विद्यार्थी जसले महेन्द्र माला हटाइँदै गर्दाखेरि केही पनि बोलेनन्?
ती विद्यार्थी हुन्, ती त अपराधीहरू हुन्।
त्यो त अस्ति जेनजी विद्यार्थीहरू मारिँदा पनि बोलेनन् नि, बोल्न त।
यत्रो 76जना तपाईँको जेनजी विद्यार्थीहरू मारिँदाखेरि एक शब्द नबोल्ने ती विद्यार्थी कसरी विद्यार्थी भए? तिनीहरू दलगत अपराधीहरू हुन्, तिनीहरू नेपाल सरकारको सजायको दायरामा आउनुपर्छ। राज्य कसैलाई बाँकी राख्नु हुँदैन। म स्पष्ट रूपले तपाईँहरू सत्यको बाटोमा हुन्जेल म बालेन सरकारको पक्षमा छु, सुदन एक्सनको पक्षमा छु। तपाईँहरू सरकारबाट एक्सनमा उत्रिराख्नुहोस्। हिजो प्रधानमन्त्री हुँदाखेरि केपी ओलीलाई भगाउने मान्छे हो हामी, त्यसका भिजिलान्ते गुन्डाहरूलाई लखेट्ने मान्छे हो हामी, बल्खु आन्दोलन तिनकुने आन्दोलनको नेतृत्वकर्ताहरू हामी। र जेनजी आन्दोलनमा पनि निष्पक्ष रूपले आगजनी नगराउने हिसाबले ती मुभमेन्टलाई तपाईँको सफल बनाउने अग्रणी भूमिका खेल्ने मान्छे हो हामी। हाम्रै जागरणको कारणले जेनजी आन्दोलन भएको यो हाम्रो दावा हो। हाम्रो साथ तपाईँलाई छ। हामीलाई कुनै सरकार।